नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य दयालबहादुर शाही हुनुहुन्छ। यतिखेर संसदमा बजेटमाथि छलफल चलिरहेको छ। यो बजेटमा नेपाली कङ्ग्रेस र सँगसँगै सत्ता घटक नेकपा एमाले पनि त्यति सन्तुष्ट नभएको जस्तो देखिन्छ। केही दिन अगाडि नेकपा एमाले अध्यक्ष ओलीले बजेटप्रति नै असन्तुष्टि जनाएर संसदीय दलको बैठकमा त्यो कुराहरू राखिरहँदाखेरि नेकपा माओवादी केन्द्रले जुन आफ्नो पक्षमा बजेट ल्याएको भनेर त्यतातर्फ सङ्केत गरिरहँदाखेरि र सँगसँगै जनयुद्ध शब्दलाई प्रवेश गराएको र प्रयोग गरेको भन्ने कुरालाई पनि नेकपा एमाले त्यति चित्त बुझाउन सकिरहेको छैन। र पछिल्लो समयमा एकातर्फ सङ्घ र यो स्थानीय तह बीचको पैठजोरी जस्तो पनि देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सँगसँगै सडक विभाग आम्ने सामने भएका छन् र त्यहाँ काठमाडौँको मुटु मानिने न्यु रोडमा प्रहरी लगाएरै सडक टाल्ने काम भएको छ र यसलाई लिएर एउटा त सडकमा आवागमनलाई सहज बनाउनको लागि काठमाडौँ महानगरपालिकाले बाटो पैदल यात्री मैत्री बनाउन खोजिरहेको थियो भने अर्कोतर्फ सवारी साधन गुड्ने ठाउँमा पैदल यात्रीलाई मात्रै हेर्दाखेरि त्यो त्यति शोभनीय हुँदैन भन्ने कुरा सडक विभागले गरिरहेको छ। खास यसमा यही विषयमा माओवादी केन्द्र चुपचाप छ भने नेकपा एमाले र यता बालेन्द्र शाह भने जुवारी जस्तो देखा परिरहेको छ। यो विषयलाई लिएर गिरिबन्धु टी स्टेटसम्मको प्रहार बालेन शाहले गरेका छन्। यो विषयमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
बजेटमाथि छलफल अहिले तपाईँहरू गरिरहनु भएको छ होइन? साँच्चीकै एउटा तपाईँ पनि प्रतिनिधि सभा सदस्य होइन, नेकपा एमालेको नेता तपाईँ, र बजेटमा तपाईँले पनि विचार विमर्श र छलफल गरेको सुन्नु भएको छ होइन? कस्तो लागिरहेको छ त यो बजेट? यहाँबाट सुरुवात गर्छु म।
हामीसँग दुईटा चुनौती छ। यो प्रमुख चुनौती भनेको नेपाल कम्युनिस्ट पार्टीका दुई ठुला घटक नेकपा एमाले र नेकपा माओवादी। हामी 72मा मिल्यौँ, तर दुर्भाग्यले 73मा काङ्ग्रेसले फटाउन सफल भयो। हामी 74देखि 78सम्म मिल्यौँ, फेरि त्यो दोस्रो भेरिएन्ट पनि विभाजनमा टुङ्गियो।
काम लागेन।
यो तेस्रो संस्करण हो, यसलाई जोगाइराख्नुपर्ने एउटा दायित्व त्यो दुवै पार्टी सामु छ। मलाई लाग्छ चैतमा बाहिरियो होइन काङ्ग्रेस। अनि काङ्ग्रेस अहिले एक वर्षपछि सरकारबाट बाहिरिएपछि माओवादीले भन्ने गठबन्धन तोडिनुको मोटो कारणमध्ये अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको रवैया उहाँले भनेको थियो, माओवादीले भनेको थियो, माओवादीको साथीहरू त्यही भन्नुहुन्थ्यो। अनि त्यसो हो भने के रामशरण महतबाट ठगिएको सोध भर्ना एमालेबाट लिन आउनुभएको हो त उहाँहरू, होइन? त्यो चुनौती छ।
भनेको अर्थमन्त्री जो भए पनि त्यो अर्थमन्त्रीले चाहिँ आफू अनुकूलको काम गर्ने, सहयात्री दललाई चाहिँ वास्ता नगर्ने परिपाटी विकास भयो।
हो, यो प्रवृत्ति उहाँहरू भन्नुहुन्थ्यो होइन। हिजोको अस्ति चाहिँ हामी गठबन्धन तोड्दाखेरि हाउसमा उत्तर दिँदाखेरि प्रकाश शरण महतको रवैयाले हामी बाहिरिएका हौँ भन्नुहुन्थ्यो। वर्षमान पुन एउटा रगत धेरै बगेको क्षेत्र रोल्पाबाट उठेको नेता, उहाँले थोरै तिनो चाहिँ आफ्नो पक्षमा लिनु हरेक मान्छेले चाहिँ मह काट्नेले हात सार्छ, अर्थमन्त्रीले त्यतिको सब्सिडी हुन्छ, तर उहाँलाई के त्यस्तो व्यस्तता पर्यो? प्रचण्डलाई 10 दिन भेट्दासम्म एक दिन भेट्न नलागेको हाम्रो अध्यक्ष त होइन होला केपी शर्मा ओली, तर त्यो उहाँले चाहिँ ढङ्ग पुर्याउनु भएको छैन।
भनेको बजेट बनाउने क्रममा जुन सत्ता घटक प्रमुख घटक दल नेकपा एमालेसँग त्यति सहयोग अथवा त्यहाँ चाहिँ भलाकुसारी गर्ने मौका नै दिएन।
अब मन्त्रीलाई सोधिए, सबै नराम्रो पनि नभनौँ, मन्त्रीलाई सोधिहाले भइहाल्यो पनि भनेको हुनसक्छ, तर हेर्दाखेरि उहाँले कृषि लगानीको दर्शक भन्नुहुन्छ 91देखि 81देखि 91सम्म तर चाहिँ कृषिको बजेट घटाउनु भएको छ। एमालेवाला मन्त्रालयका बजेट घटेका छन्, माओवादीवालाका बढेका छन्। अनि यो प्रवृत्तिले गठबन्धन अर्थमन्त्रीले एउटा गठबन्धनको तटबन्धन भएर आउनुपर्छ। उहाँ त त्यो गैरी खेतको सिरै हान्ने शैलीमा आउनुभयो उहाँ हो।
उहाँ चाहिँ खटबन्धन सहित आउनुभयो।
त्यसो भएको हुनाले म भन्छु हिजोको गठबन्धन प्रकाश शरण महतको कारणले भत्केको थियो भने अबको गठबन्धन नभत्कला, तर चाहिँ म चेतावनी दिन चाहन्छु, तपाईँको रवैया ठिक भएन अर्थमन्त्रीज्यूको, होइन?
अब अर्थमन्त्रीको कारणले भत्किन्छ अब।
तपाईँ सधैँ गठबन्धन भत्किनुको लाभ माओवादीकै पोल्टामा पर्छ र सबै गठबन्धन भत्किनुको घाटा काङ्ग्रेस र एमालेकै पोल्टामा पर्छ भन्ने छैन, बुझ्नु, याद गर्नुहोला। तर यसको मतलब के होइन भन्दाखेरि जसरी नेपाली काङ्ग्रेस विभाजित भएर चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस मिल्यो, त्यसरी नै वामपन्थीहरू मिल्नुमै यो देशको भविष्य छ। हामी त्यो अप्रिय कुरा कल्पना नगरौँ। तर अर्थमन्त्रीजीको सङ्कीर्णता, यो चाहिँ उहाँले जनयुद्धको कमान्डर शैलीमा आउनुभयो कि गोर्खा विस्तार भएर नेपाली एकीकरण भएको हो। तर हामीले पछि के भन्यौँ, सुरुमा पृथ्वीनारायण शाहले त्यो नेपाल एकीकरण गरौँ भनेर गएका होइनन् के, नुवाकोट कब्जा गरौँ भनेर गए। काठमाडौँको उपत्यकाको अवस्थाबाट फाइदा भयो, यो पनि कब्जा गर्न सकेर पछि नेपाल एकीकरण भएको हो। हामीले चाहिँ राष्ट्रिय हार्नेहरूले पनि, जुम्लाले हार्यो होला, पाल्पा हार्यो होला, सबै हार्नेहरूले पनि पछि के भने भन्दाखेरि राष्ट्रिय स्वार्थलाई माथि राखेर कोही मारियो होलान्, कोही खेदियो होलान्, कोही लखेटियो होलान्, तर पनि हार्नेहरूले पनि के भने नेपाल एकीकरण हो, त्यो हार्नु बरु हामीले हारेकै ठिक छ, कम्तीकम एकीकृत नेपाल बन्यो भनेर बाँकी गोर्खा बाहेकका बाँकी 76 जिल्लाले मानिदिएर नेपाल एकीकरण भएको हो नि त। सुन्नु न, त्यसैले शब्द त्यही नै आउँदैछु।
भनेको अब यो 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 अर्थमन्त्रीको
त्यसले नेपाल एकीकरण भन्नुपर्छ, गोर्खा विस्तार भनेर म नमान्न सक्छु। त्यस्तै झापा विद्रोहमा हामीलाई राम्रो लाग्छ होला, कोही काङ्ग्रेस मारियो होलान्, कुनै कुनै पञ्च मारियो होलान्, होइन, खुन खराब त भएको छ नि त। काङ्ग्रेसको ओखलढुङ्गा विद्रोह काङ्ग्रेस मात्रै मारिएका छैनन् नि, ऊ जाने पनि त किस खान गएका थिएनन्, मरेका छन् नि। त्यसले यो सशस्त्र विद्रोह, यो झापा विद्रोह, यो जनयुद्ध भन्ने अहिले चाहिँ एकीकृत नेपालले त्यो सुहाउँदैन के।
भनेको बजेटमा त्यो शब्दलाई पनि आपत्ति जनाउनु यहाँ।
जनयुद्ध शब्द छ नि, जनयुद्ध शब्द उहाँको लागि राम्रो लाग्छ होला, अरू बाँकी 120 पार्टीलाई राम्रो लाग्दैन के, मारिएका छन् अकारण। त्यसो भएको हुनाले हामीले चाहिँ त्यो अप्रिय शब्द भएको हुनाले नै संविधानमा नपरेको हो। त्यो शब्द संविधान नपरेर पनि माओवादीले मानेको हो, होइन। र अदालतले पनि जनयुद्ध दिवसलाई बदर गरिसकेपछि अनि गुरिल्ला चाहिँ अर्थमन्त्रीले त्यो जनयुद्ध लेख्नु मिल्थ्यो? त्यसैले माओवादीलाई मान्छे बनाउन हामी धेरै लड्यौँ, हेर्नुहोस्, अझ पनि उहाँहरू सुध्रिनुहुन्न के
अब तपाईँको भनाइलाई हेर्ने हो भने त तपाईँले त यहाँ त खरो टिप्पणी गरिरहनु भएको छ अर्थमन्त्री र माओवादीप्रति, होइन?
हो।
र बजेट आइसके पछाडि तपाईँकै अध्यक्षले पनि त्यो खालको असन्तुष्टि व्यक्त गर्नुभएको छ। अब तपाईँ यसो भन्दै हुनुहुन्छ कि यो बजेट आयो, बजेटकै कारणले अथवा अर्थमन्त्रीकै कारणले चाहिँ समीकरण फेर्नुपर्ने बाध्यात्मक अवस्था आयो भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि अहिले त त्यस्तो अवस्था त छैन। प्रधानमन्त्री पनि एउटै पार्टीको, अर्थमन्त्री पनि एउटै पार्टीको। अब तपाईँहरू बाहिर बसेर चाहिँ कराएर केही हुनेवाला छैन अब।
नै अब यसो हो, मान्छे मेरो टोपी मैले लगाएँ, आफ्नो स्वेच्छाले लगाएको हो, म एक सेकेन्डमा मेरो टोपी झिक्न सक्छु। त्यसैले गठबन्धनले प्रचण्डलाई टोपीको रूपमा, सम्मानको रूपमा राखेको छ, त्यसको तौल कति हो हामी नजाउँ,
भनेको तपाईँ पुष्पकमल दाहाल प्रचण्डले लगाउनु भएको टोपी नेकपा एमाले लगाइदिएको हो।
होइन नि। यो गठबन्धनको टोपी प्रचण्ड हुन्, त्यो टोपी हामीले चाहिँ श्रद्धापूर्वक लगाएका छौँ, तर त्यो टोपीले के हुनु पऱ्यो भने काँडा हुनु भएन के, होइन। मैले जितेँ, यो कपडा हो, मैले कति 500-1000 रुपियाँले किने हो, होइन। तर कहीँनिर चाहिँ यसले मेरो सिङ्गो जीवनको स्वाभिमानको प्रतिनिधित्व पनि गर्छ। फेरि त्यस्तै हो, प्रचण्डलाई हामीले फाल्नै नसक्ने, फेर्नै नसक्ने अथवा चाहिँ दास भएका होइनौँ। हामी त यति भन्छौँ कि मैले अस्ति भने 78देखि 74देखि 78सम्म ओलीका विरुद्ध लाग्ने पनि अपराधी हुन् र अहिले प्रचण्डलाई अप्ठ्यारो पार्ने पनि अपराधी हुन्। त्यो गर्नुहुन्न। तर हाम्रो त्यो उदारतालाई उहाँले बेग्लै ढङ्गले बुझ्नुहुन्न उहाँहरूले। त्यस्तो
बेग्लै ढङ्गले बुझ्नुहुन्न भनेको के तपाईँहरूलाई चाहिँ तपाईँहरू फकाउनुपट्टि लागिरहनु भएको छ अथवा उहाँहरूलाई गलाउनुपट्टि लागिरहनु भएको छ?
यस नै होइन, के बनाउनु पर्ने देश हो, बनाउनु पर्ने देश हो बजेटको अर्थ र औचित्यको आधारमा होइन। उहाँले कृषिमा लगानी वर्ष भनिसकेपछि अनि एमालेको मन्त्रालय भएको कारणले घटाउनु पर्ने कुनै कारण छ होइन। यस्ता तथ्यहरूसँग उहाँलाई या त अब उहाँको क्षेत्र जनयुद्ध हो, अर्थतन्त्र होइन। अब एउटा समीकरणले बारम्बार उहाँ चाहिँ अर्थमन्त्री दोहोरिनु भए पनि उहाँको अर्थतन्त्रको विज्ञ, अर्थविज्ञ चाहिँ उहाँ होइन। कर्मचारीले गुमराहमा राखेका हुन सक्छन्, शङ्काको फाइदा हो, हामी सबै हिसाब किताब उहाँलाई गर्दैनौँ। तर त्यो उहाँलाई कर्मचारीले ब्रिफिङ गर्नुपर्ने, बुझाउने समयको हुनाले भएको हुनाले र मन्त्री सधैँ भएको हुनाले भेट्न नसकेको हुनु पनि सक्नुहोला। तर यो नियतजन्य हो भने चतुराईले एकचोटि जित्न सकिन्छ, इमान्दारिताले जीवन जित्न सकिन्छ। एमाले भनेको कसैसँग पनि हरेक युद्ध हात्दै आएको छ। कहिले कैयौँ चाहिँ चुनाव हार्यो होला एमाले, कैयौँ फेजमा एमाले ब्याक कट्यो होला, तर इमान्दारिताको हेर्ने हो भने 48 सालदेखि हामी हाम्रो औचित्यमाथि प्रश्न उठेको छैन।
अब अहिलेको यो गठबन्धनमा चाहिँ अलिकति केही न केही चाहिँ समस्या चाहिँ सिर्जना भएको जस्तो देखियो। अब यो टड्कारो रूपमा त तपाईँहरूले बजेटमाथि असन्तुष्टि जनाउनु भएको छ, त्यो अब कहिलेसम्म कायम रहन्छ त्यो अर्को ठाउँमा छ। अर्को भनेको जसरी जसपा विभाजन भएर उस सरकारबाट बाहिरिएको छ, अर्को विभाजित भएको चाहिँ सरकारमा छ। र अब एकातर्फ हेर्ने अर्को नेकपा यसमा पनि त्यो खालको समस्या देखा पर्न थालेको छ होइन। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पनि पटक पटक यो चाहिँ किनारामा पारियो भनेर उहाँले चाहिँ पटक पटक भनिरहनु भएको छ। अर्कोतर्फ फेरि स्वयं सत्ता घटक दल तपाईँको अध्यक्ष केपी ओलीले उहाँलाई बारम्बार फेरि प्रहार गरेको गरे हुनुहुन्छ होइन। यसले गर्दा सँगै पनि रहने अनि लात्ता पनि हान्ने।
त्यो त माधव नेपालको भाले न पोथी उहाँको स्वभाव हो। उहाँ एमालेको अध्यक्ष हुँदाखेरि पनि, महासचिव हुँदाखेरि पनि एमाले त्यही अवतारमा ढाल्नुभयो। अहिले उहाँ सरकारमा मन्त्री पनि दिनुभएको छ, गठबन्धनको तर्फबाट मुख्यमन्त्री पनि लिनुभएको छ। तर विपक्षी दलको दैलो चाहर्न पनि त्यहाँ झरेछ भने, केही गरी यो गठबन्धन भत्केछ भने झर्रा र घाउला सिद्धान्त त्यहाँ पनि चाहिँ खुट्टो राख्नुभएको छ। यो त नैतिकता होइन। तर माधव नेपालको निम्ति स्वभाव हो त्यो।
होइन, उहाँकै कारणले त यो समीकरण चाहिँ बलियो भएको छ त।
दो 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 गल्ला प्रवृत्ति होइन। उहाँ बेगर उहाँ जाँदा पनि केही फरक पर्ने आलो छैन होइन। तर रहँदा राम्रै हो, कुनै पनि मान्छे जानु राम्रो होइन। तर उहाँले प्रचण्ड ओलीलाई त छुरी हान्नुभयो, अब प्रचण्डलाई पनि छुरी हान्यो भने उहाँको पार्टी मेड इन चाइना आज छ भोलि छैन हुन्छ। यो त र र वा, रको ठाउँमा वा भएर यो 20%मा झारेर प्रचण्डले उहाँलाई जवाब दिनुहुन्छ। अहिलेसम्म प्रचण्ड माधवको पार्टी प्रचण्डको हत्केलामा, प्रचण्डको दयाको भिखमा बसेको छ। प्रचण्डलाई पनि छुरी हान्यो भने ओलीलाई त हान्नुभयो, उहाँले गद्दारी गर्नुभयो, तर प्रचण्डलाई पनि त्यही गोर्बाचोभ शैलीको गद्दारी गर्यो भने उहाँको पार्टी सिङ्गो रहँदैन।
तर उहाँ भन्दै हुनुहुन्छ कि यो पार्टीलाई बलियो बनाउन चाहिँ हामी लागिरहेछौँ, तर यही पार्टीमाथि चाहिँ सत्ता घटक नै लाग्न खोजिरहेछ। जसरी जसपालाई चाहिँ प्रहार गरियो, अब हाम्रो पार्टीमाथि पनि प्रहार हुनसक्छ, हामी सचेत हुनुपर्छ भनिरहनु भएको छ।
त्यो सचेत हामी हुनुपर्छ। उहाँलाई त रमाइलो लागेको होला होइन। 1000 जना लिएर जानुभयो, 10 जनाले जिते, 1990 जनाको राजनीति सकियो होइन। त्यो रहेका 10 पनि अब भागभन्डा सधैँ काङ्ग्रेसले भोट त हालिदिँदैन। त्यसो भन्दा उहाँहरूको घट घटमा भइसकेको बुझेको पाठ के हो भन्दाखेरि एक दुईजना घनश्याम माधव जस्ता कुण्ठाग्रस्त बाहेक हामीले आफ्नो जीवनभरिको कमाइ आवेगमा आएर जो एमाले विरुद्ध लागेका छौँ त्यो गलत हो। र मूल पार्टीले के आह्वान गरेको छ, यो जो वामदेवलाई ल्याएर हामीले चाहिँ त्यत्रो अपराधी वामदेवलाई ल्याएर दुईचोटि गृहमन्त्री, उप प्रधानमन्त्री तथा गृहमन्त्री बनायो। 54मा एमाले सिद्ध्याउन गएको व्यक्ति जो गएर देशले मनमोहन अधिकारीलाई फेरि प्रधानमन्त्री खोजिएको थियो, तर उहाँका कारणले मनमोहन अधिकारीको 56 सालमा अकालमा मृत्यु भयो वामदेवको कारणले। तर 58मा आएर तपाईँ चाहिँ 65मा प्रचण्डको सरकारको उप प्रधानमन्त्री, 70मा सुशीलको सरकारको उप प्रधानमन्त्री। एमाले भनेको त यस्तो दिल भएको यस्तो आमा हो। एउटा स्वस्थानी सन्तोषी माताकोमा कथा छ कि एउटा केटाको केटीसँग लभ पऱ्यो, अनि केटीले पनि आमाको मुटु काटेर ल्याए, त्यसपछि मात्रै विवाह गर्छु भने। अनि केटो गयो, आमालाई छुरी हान्यो, मुटु चाहिँ थालमा लिएर चाहिँ गयो दौडेर, श्रीमती त्यो प्रेमिकालाई भेट्न जाँदै थियो, ऊ चिप्लियो। अनि थाल एकातिर, मुटु आमाको मुटु एकातिर, ऊ केटो एकातिर चिप्लियो। त्यो आमाको मुटुले भनेको अरे ए छोरा, ए बा तँलाई कति चोट लाग्यो बा भनेर भनिराखेको थियो कि मुटुले। एमाले भनेको त्यस्तो हो, उहाँलाई कति दुख्यो होला।
एमाले त्यस्तो मुटु दिने।
एमाले छोडेर गएकाहरूको पीडामा हामी रोइरहेका छौँ अहिले। आउनुहोस्, जीवनभर तपाईँहरूले चाहिँ एकचोटि आवेगमा 54 र 78को आवेगलाई अपवादमा राख्नुहोस्।
तर एमाले त नेकपा यसलाई होइन, एमाले नेकपा यसलाई,
जीवनभर तपाईँहरूले बनाएको पार्टी, तपाईँहरूको जुनै बितेको पार्टीमा तपाईँहरूलाई स्वागत छ।
तर अहिले पनि तपाईँहरू चाहिँ पछाडिबाट चाहिँ पिठ्युबाट छुरा हान्ने भन्छ नि, त्यो त गरिरहनु भएको छ।
कुनै छुरा होइन, घर हामीले फिर्ता बोलाएका हौँ, छुरा हाने होइन, घर बोलाएका हौँ, तपाईँहरू गरी खानुहुन्न। यो कहिलेकाहीँ यो छोरी बहिनीहरू हुन्छन् कि अब गरी नखाने कमजोर स्वास्थ्यकी दिदीबहिनीहरू विवाह नगर भन्दाखेरि विवाह गर्छन्, फर्केर माइती आउँछन्। ठिकै हो, नजा भनेकै थियौँ, त्यस्तै हो क्या, उहाँहरू गरी खानुहुन्न भने हामीलाई थाहा छ। आफ्नो त्यो घर गर्ने खाए आफ्नो घर माइती आउनुहोस् नि त, हाम्रो त्यो त्यसलाई चाहिँ तपाईँ छोरी भन्नुहुन्छ।
तर सरकार जोगाउन चाहिँ पार्टी नै फुटाउने काम चाहिँ गलत भयो भन्ने कुरा छ नि होइन? जसरी जसपालाई चाहिँ विभाजन गर्नको लागि यो सरकारमाथि प्रमुख भूमिका छ भन्ने कुरा।
त्यो 10+2 अब यति हिजो तरबार चल्थ्यो सत्ता जोगाउन होइन, अहिले यतिको चाहिँ राजनीतिमा यतिको कसैका पार्टी त्यही र र वा भने बापत एमाले टुक्रिनु पऱ्यो नि त। त्यसमा फेरि काङ्ग्रेस त्यो दफाले त माओवादी टुक्रिनु पऱ्यो नि त, आफ्नो पार्टीलाई पनि त हो नि त होइन। अनि एमाले र माओवादी जिउका तौँ रहने, अनि त्यो दफा छुट्याउँदा साथ अरू कोही पार्टी टुक्रिहाल्छन् भने त त्यहाँ कसैले शोषण गरिरहेको छ नि त। हामीबाट टुक्रिँदा यो पार्टीको सिद्धान्तै के छ भन्दाखेरि एकता भनेर छैन कि टुक्रिनुपर्छ भन्ने सिद्धान्तले बनाए पार्टी। उपेन्द्रको पार्टी भनेको उपेन्द्र र अशोक राई दुवै एमालेबाट जानुभएको, दुवैको सिद्धान्त के हो भने पार्टी टुक्रिनुपर्छ, जुड्नुपर्छ, मिल्नुपर्छ। यो धुलो के हो, धुलाका कणहरू हुन्छन् नि, मिल्यो भने पृथ्वी छ होइन, नमिल्यो भने धुलाको कण हो नि त।
भनेको जसपा विभाजनले चाहिँ नेकपा एमालेलाई फाइदा बढी भयो कि माओवादी केन्द्रलाई?
यो हामी व्यापारको राजनीति गर्दैनौँ। उहाँ उपेन्द्र यादवले एउटा एमाले विरुद्ध मान्छे उठाल्नु भएको थियो यो 60-62देखि, ती मान्छे सतको धन फर्के, त्यति हो।
त्यसमा नाफा घाटा छैन उसो।
उपेन्द्र यादवलाई समयको एउटा लाटरी चिट्टा पढाएको थियो, सधैँ समयको लाटरी चिट्टा उपेन्द्र यादवलाई पनि पढेन, 64का माओवादीले पनि पढेन, रविलाई पनि नपढ्न सक्छ, बालेन शाहलाई पनि नपर्न सक्छ। तर एमाले त के हो, हरेक जुग जुगमा इमानले सधैँ जित्छ, चलाकीले एकचोटि जित्न सकिन्छ। हामी त्यो गर्ने मान्छे हौँ।
अब तपाईँहरू चाहिँ अर्को चरणमा चाहिँ नेकपा यस पनि त्यस्तै विभाजन होस् भन्ने चाहनुहुन्छ?
ए बा विभाजन यस होइन कि तपाईँको दाजुको खेत जताबाट जोडे पनि चारपाथी भने जस्तै होइन, यो जहाँबाट जोडे पनि अब यो हुनु आयो भने मान्छेको चौतर्फी हुनुहुन्छ। हेर्नुहोस्, पैतृक सम्पत्ति पनि त्यतै हुन्छ, चाहिँ आफ्नो कमाइ पनि उति हुन्छ, छोरा सन्तानको ऊ पनि हुन्छ, अरूको अपताली पनि आउँछ कि हुनु आएपछि। एमालेको त्यस्तै हो, चारैतिर आउँदैछ, अरू पार्टीको अवताली त्यति आउँछ। हाम्रो आफ्नो कमाइ छ, विरासत छ। हामी किन भन्दाखेरि हाम्रो जनताप्रतिको साधना छ। नेपाली जनताका असल सन्तानहरूको गुण हो एमाले भनेको। असल सन्तानहरूको देश बनाउने हुटहुटेको ग्यारेन्टी हो। योजना र सपना सुखी नेपाली समृद्ध नेपालीको एउटा सङ्कल्प हो। त्यसमा नेपाली जनताका को आशीर्वाद छ, छाप छ, धाप छ। त्यो बेगर कोही काहीँ गरिखाला जस्तो मलाई लाग्दैन।
अहिले चाहिँ नेकपा एमाले चाहिँ कस्तो रणनीति बनाउन खोजिरहेको भन्ने बाहिरतिर चाहिँ कुराहरू हामी सुनिरहेका छौँ भने जसपा विभाजन भयो, त्यो पार्टीलाई कमजोर बनाइयो, अब नेकपा यसलाई कमजोर बनाउने हो र त्यस पछाडि त्यसमा जसरी यहाँले भन्नुभयो नि एकलौटी गर्न खोज्नेहरू भन्दा अब आफ्नै सुरु गर्नेहरू चाहिँ हुन्छन्, ती भनेका चाहिँ नेकपा एमालेमा आउँछन् अनि नेकपा एमाले संसद ठुलो दल बन्ने अनि त्यसपछि अर्को तानाबुना चाहिँ बुन्ने, त्यो खेलमा चाहिँ नेकपा एमाले लागिरहेछ।
अब यो खेल मलाई लाग्छ हाम्रो अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल बिचमा गम्भीर एउटा छलफलको खाँचो छ। उहाँहरूलाई चाहिँ म भन्छु, उहाँहरू दुवैले थाहा छ, उहाँहरूलाई 68 सालमा पहिलो पटक वार्तामा बसाल्ने म हुँ। जब झलनाथ खनालले हाम्रो अध्यक्ष तत्कालीन वरिष्ठ नेता केपी ओलीलाई बालुवाटार बोलाएर बालुवाटार गेटबाट फिर्ता पठाएपछि मैले केपी कमरेडलाई भनेको थिएँ, अब हाम्रो पार्टीको अध्यक्ष नै प्रचण्डको खेलौना भइसकेपछि अब दाससँग होइन मालिकसँग वार्ता गर्नुपर्छ भने केपी कमरेडले के भन्नुभयो भन्दाखेरि म र मनमोहन अधिकारीको ज्वाइँ खगेन्द्र खड्का लागेका थिए। केपी कमरेडले के भन्नुभयो भन्दाखेरि वार्तामा नबस्ने होइन, तर यो मान्छेले चाहिँ सबैलाई ठगिसकेको छ, मलाई ठग्न बाँकी छ, ठग्न चाहिँ पाइँदैन भनेर करिब करिब च्याटिएको कुरा गर्नुभयो। प्रचण्डलाई भेट्यौँ अनि प्रचण्डलाई पनि भन्यौँ, तपाईँ नक्कली एमालेलाई भेट्नुभएको छ, जति आए भोलि पर्सि तपाईँ कहाँ माओवादीमा आउँदैछौँ भन्ने नक्कली एमाले भेट्नुभएको छ, सक्कली एमालेसँग तपाईँको भेट भएको छैन, तपाईँको र केपी कमरेडको एउटा वार्ता बस्नु आवश्यक देखेँ कमरेड भन्दाखेरि उहाँसँग मेरो सर्वदलीय बैठकमा भेटघाट चाहिँ हुन्छ, हल्ली कुरा कहिल्यै हुँदैन भन्नुभयो।
हो।
मैले भने तपाईँहरू अहिले पद को छ थाहा छैन, एमालेको जग भनेको ओली हो, काङ्ग्रेसको जग भनेको सुशील कोइराला हो, माओवादीको जग भनेको तपाईँ हो, तपाईँ तिनजना मिलेर यो संविधान बनाउनुपर्छ। कृष्ण प्रसादले 47 सालमा एक वर्षमा बनेको संविधान तपाईँहरूले 64देखि 68 हुन थाल्यो, 4 वर्ष बन्दैन। वामपन्थी प्रधानमन्त्री फेरि फेरै छन्। त्यसो भएको हुनाले भोलि इतिहासले के लेख्छ भन्दाखेरि कृष्ण प्रसाद भट्टराई सफल हुन्, प्रचण्ड माधव झलनाथहरू असफल हुन् भन्छ है। मैले भन्दाखेरि पछि बिस्तारै बस्नुभयो उहाँहरू, तर उहाँहरूको बानी के छ भन्दाखेरि बस्दै बस्दैन भन्ने मान्छेलाई बस्ने वातावरण बनाउने म, पछि अब यी केटाहरूसँग बस्यो भने साना हुन्छौँ कि भन्ने उहाँहरूको घमण्ड छ। अनि एक्लै बस्नुहुन्छ, खुसा के कुरा हो एजेन्डा राम्रो ल्याउनुहुन्न, खुसापट्टि हुनुहुन्छ। अनि फ्याट्ट फाटेपछि हामीले उहाँहरू मिलेको पनि हामीले थपडी बजाइदिनु पर्ने, उहाँहरू झगडिएको पनि थपडी बजाइदिनु पर्ने जो छ, यो दुवै पार्टीको केन्द्रीय कमिटीले उहाँलाई म्यान्डेट दिने, उहाँहरूको यतिमा के के कुरामा उहाँहरूको छलफल भयो र कति कुरा असफल भयो। यो त स्वेच्छाचारिताले त के भयो भन्दाखेरि ओलीले भने के हुँदैन एमालेमा, ओलीले भने के हुँदैन, प्रचण्डले भने के हुँदैन माओवादीमा भन्ने कारणले पनि उहाँहरूको योगलाई सिस्टमेटिक गरेको छैन। नत्र किन भन्दाखेरि हामी मार्क्सवादी र माले एकीकरणको पनि इतिहास छ। यति मुद्दा सफल भयो मिल्ने, यति मुद्दा नभयो भने मिल्ने, खुलम खुल्ला थियो कि। यो त के छ भन्दाखेरि ओलीको चाहना भएन सोच्ने, प्रचण्डको चाहना, खै केही कुरा त पार्टीले रिजेक्ट गर्नु सक्छ नि त। मैले यति गर्नु खोजेको थिएँ पार्टीले मानेन भन्ने पनि हुनसक्छ नि त। तर त्यो यो नभयो भने के हुन्छ, अब दुई पटक त एउटा सौभाग्य आयो उहाँहरूको मिलनको सौभाग्य, अब यो तेस्रो पटकको मिलनको सौभाग्य परष्ट कुरा नगर्यो भने यो दुर्भाग्य हुन्छ र फेरि कहिले मेल हुँदैन
त्यस्तो सम्भावना तपाईँले देख्नुहुन्छ अहिलेको समयमा जुन खालको चाहिँ अब यसो हेर्दा मिलेको जस्तो पनि देखिन्छ, तर कता कता तिक्तता जस्तो पनि देखिन्छ होइन। यहाँ त अब एउटै विचार भएकासँग त शत्रुता व्यवहार हुन्छ भने अरूसँग त मित्रता व्यवहार कसरी हुन्छ भन्ने प्रश्न पनि आउँछ होइन।
हो।
अहिलेको समयमा नि यो जुन सरकार, यो गठबन्धन भनेको चाहिँ सबै एक हौँ भनेर चाहिँ होइन होइन, सबैले आफ्नो स्वार्थ कसरी पुरा गर्ने भन्ने हिसाबमै यो समीकरण, यो गठबन्धन भइरहेको
यो सबैले डर मान्नु पर्यो। हेर्नुहोस्, यो प्रचण्ड देउबा र ओलीमा एउटा के छ भन्दाखेरि जसरी पनि घुमेर 4-5 वर्षमा आइहाल्छ होइन।
छ।
यो तरिकाले उहाँहरूलाई त तिनजनालाई त मजै छ होइन, तर 3 करोड जनतालाई त दुःख भयो नि त। यो तिनजनालाई ल्याएको लोकतन्त्र त होइन, यो लोकतन्त्र तिनजनाको लागि त नहोला, जनताको लागि होला। जनताका लागि हो भने जम्मा जिम्मेवार हुनुपर्छ। किन मिलियो र किन झगडियो भन्ने उत्तर अब हाम्रा तिनजनालाई नेतालाई सम्बन्धित पार्टीले माग्ने दिन आए।
तपाईँले ओलीलाई प्रश्न गर्न सक्नुहुन्छ?
अब म यो पनि त प्रश्नै त हो त, समीक्षाको पाटो हो यो चाहिँ।
होइन, यो त यहाँ गर्नुभयो, प्रत्यक्ष भेटेर चाहिँ अब चाहिँ यसो गरौँ भनेर भन्न सक्नुहुन्छ?
अब यो एउटा मैले मात्रै गर्दाखेरि कुनो हुन्छ, तर एउटा बहसको सुरुवात मैले गरेँ यहाँबाट, बुझ्नुभयो नि। किन भन्दाखेरि ठुलो कुरा हुन्छ, नेताहरू आदरणीय बाउ बाजे उमेरका हुनुहुन्छ, बोल्यो भने दुःख मान्नुहुन्छ उहाँहरू धेरै, तर देशको बिगार देशको पीडा हेर्दाखेरि मैले भने, तर मुखै मुखै लाग्न जस्तो पनि छैन। बाउ जस्तो उमेर हो, हामी बालेन जस्ता पागल त होइनौँ, बुढाहरूको अनादर गर्ने।
किन चाहिँ तपाईँले चाहिँ एउटा स्थानीय तहको प्रमुखलाई चाहिँ पागल भनिदिनु भयो त फेरि उहाँले।
उहाँ त गजेडा नै हो नि।
कसरी भन्नुहुन्छ तपाईँले उहाँले चाहिँ तपाईँको पार्टी अध्यक्षमाथि जुन प्रहार गर्नुभएको छ नि, एउटा काण्ड लुकाउन, दसौँ हजारको काण्ड लुकाउन अर्को काण्ड चाहिँ निकाल्ने।
त्यो 36 जना वडा अध्यक्ष मध्ये सबै सुन्नु न, लगभग कुनै पनि कुनै पनि त्यो त त्यो यस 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 हो। अदालत भनेको हामी मान्छौँ निर्णय, तर जुन अदालत एमाले विरोधी प्रतिगामी र काङ्ग्रेसको अन्तिम अस्त्रमा अस्त्र पनि हो, त्यस्ता धेरै पनि भएका छन्। अनि अरूले गरे, सूर्यबहादुर थापाको पालामा पनि गिरिबन्धु टी उसमा गएको छ त्यो जग्गा, तर त्यो ढङ्गले दिएपछि के भन्यो अदालतले, कानुन बनाएर बनायो भन्यो। हामीले कानुन बनाएर दिए पनि उसले अल्टर गरेको छ, सुन्नुभयो कि नै?
तपाईँले एउटा कुरा नि,
तर त्यसलाई
सङ्घमा तपाईँहरूले अहिले तपाईँले भनेको जस्तो 3-4वटा टाउका चाहिँ मिलेर के भयो कसो भयो केही जानकारी छैन, उनीहरू चाहिँ पालै पालो आलो पालो गर्छन्, त्यो आफ्नो ठाउँमा होला। तर सङ्घमा चाहिँ एउटा काठमाडौँको चाहिँ प्रमुख बालेन्द्र शाहले गर्दाखेरि चाहिँ ठुला दलका नेताहरू चाहिँ टाउको दुखाइ बनेको छ होइन, किनभने बेला बेलामा यस्तो खालको चाहिँ घटनाहरू चाहिँ बाहिर आउने गर्दछ।
ठुलो दलको टाउको होइन, तर उहाँको अब एउटा कुनै ऐन बन्छ, कानुन बन्छ, उहाँले एउटा प्रतिगामीहरूको अवैध सन्तान हो यो बालेन शाह भन्ने, उसको काम भनेको लोकतन्त्रको अपमान गर्नु हो, ठुला दलहरूको अपमान गर्नु हो। ठुला दलको उम्मेदवारी दिएको एउटा गल्तीको लाभ उठाए पनि यो मान्छे प्रतिगामी मान्छे हो।
होइन, तपाईँको अध्यक्षमाथि जुन प्रश्न उठायो त्यो प्रश्नमा त तपाईँले खण्डीकरण गरिदिनु पर्यो।
सुन्नु न, यो सुन्नु न, र यो मान्छेले सुन्नु न, सुन्नु सुन्नु, यहाँ ठुला नेतातिर नजाउँ, 36 जना वडा अध्यक्षलाई सोध्नुहोस्, ती सबै वडा अध्यक्षभन्दा लगभग यो कान्छो छ, कसैले झुकेर यसले नमस्कार गर्दैन। हेर्नुहोस्, बुझ्नुभयो नि? मलाई सुन्नु सुन्नु, लोकतन्त्रमा हुन्छ, हाँसी कुरो उठिरहेको हुन्छ।
होइन, नमस्कार गर्नु र नगर्नु अर्को कुरा भयो। होइन, 36वटा नगरपालिका 36वटा वडाको तपाईँले भन्नुभयो नि।
म सुन्नुहोस्, म माधव झलनाथ, सुन्नु उदाहरण भन्नु न, म माधव झलनाथ वामदेव प्रचण्ड सबैलाई मुखै नबोल्ने गरी लेखेको छु, बोलेको छु, तर म भेट भए नमस्कार गर्छु। तर कैयौँ नेता उत्तर दिनुहुन्छ, कहिले उत्तर नदिएर रिसाएर पनि हिँड्नुभएको इतिहास छ। तर म अघिल्लो पटक नमस्कार गरे पनि नमस्कारको उत्तर नदिए पनि सेकेन्ड पटक दिन्छु। हेर्नुहोस्, यो ठुलो मान्छे झुक्छ। यो बालेन शाहले 36वटा वडा अध्यक्ष एउटा बैठकमा ऊ अल्पमतमा पऱ्यो कि बहुमतमा पऱ्यो कि थाहा छैन, एक एकलाई सेकेको छ यसले। अब माइनर उठाइन्छ र कानुन बन्छ अलोकतान्त्रिक। ऊ त राजा भएको छ। त्यहाँ चाहिँ 36वटा वडा अध्यक्षलाई कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, उनको फाटोमाथि खेलेर
भनेको स्थानीय तहका प्रमुखको बोली बन्द गर्नको लागि तपाईँहरू कानुन बनाउनु हुन्छ, तर तपाईँका नेताहरूले जे बोले पनि त्यसलाई छुट हुन्छ।
त्यो होइन, त्यो होइन, त्यहाँभित्र बहुमत के निर्णय हुन्छ कि नगरपालिका कहीँ त एमाले पनि होला जितेको, काङ्ग्रेस जितेको छ, कहीँ एमालेको बहुमत छ, मेयर छ, बहुमत काङ्ग्रेसको छ, कहीँ बहुमत काङ्ग्रेसको छ, एमालेको छ, मेयर काङ्ग्रेसको छ। यसरी भएका ठाउँमा ती मेयरहरू डराउँछन्। हेर्नुहोस्, प्रत्येक कुरामा प्रत्येक बैठकमा बहुमत भयो कि भएन, कुनै पनि निर्णय मेयर नगरपालिकाको एउटा नियम छ, बहुमत सदस्यले हस्ताक्षर नगर्यो भने, समर्थन नगर्यो भने त्यो हुँदैन।
होइन, तपाईँकै पार्टीका पनि उपप्रमुख हुनुहुन्छ त।
यसले त तजबिजीको आधारमा हानिदिएको छ, भोलिपल्ट आज अनुमोदन गराएको छ। त्यो अनुमोदन भयो कि भएन, त्यो हान्नु आवश्यक थियो कि थिएन, त्यहाँभित्र बहुमत अल्पमत छैन उसको। यो तानाशाह हो। मौका पऱ्यो भने यो यस्तो कोही ऐन बन्छ संसदले, यो छुट्टै देश होइनन्, 753 छुट्टै देश होइनन्, हाम्रा पनि स्थानीय प्रतिनिधि छन्। पार्टी त हाम्रो त बालन साहब स्वतन्त्र हो त, हाम्रो पार्टी त केही साथीहरू स्थानीय निकायमा हुनुहुन्छ।
त्यही स्वतन्त्र आइसकेपछि त तपाईँहरूलाई टाउको दुख्यो भने
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न भने बालन शाहमा त स्थानीय तह होइन नि, हाम्रा पनि स्थानीय तह उनका भन्दा हजार छन्।
छ।
पार्टी त केपी ओली प्रतिनिधि सभा भएको नाताले प्रतिनिधि सभाको पक्षमा लाग्न मिल्दैन क्या, सङ्घको पक्षमा। केपी ओली त ओडाको नेता पनि हो नि त, ओडाको नेता पनि त एमाले छ, ओडा कमिटी पनि छ एमाले। भनेपछि हामी ओडादेखि लिएर पालिकादेखि लिएर त्यसपछि प्रदेशदेखि लिएर सङ्घको सम्मान र स्वाभिमानको पक्षधर हौँ। तर केही केही मेयरहरूले छुट्टै देश शैलीमा चोर सरकार बनिएको छ। यो पत्नी दास आफ्नो श्रीमतीलाई शनिबारको दिनमा चाहिँ सैर गराउन नपाएकोमा चोर सरकार बन्छ। अरू एमालेहरूले कहीँ झुकेर चाहिँ गाडी चढाउन थुतेर चाबी हात पारेको छ। नियम एउटै भयो हुनु पर्दैन। उसको श्रीमतीले शनिबारको दिनमा पनि सरकारी गाडी चढ्नुपर्ने।
त्यसको त प्रश्नीकरण आइसक्यो नि, त्यो के कारणले चाहिँ त्यो सवारी चलाइयो, कहाँ गइयो, किन गइयो, होइन?
ल सुन्नु न, के कारणले छोडिदिनु? अरूका पनि त कारण थिए होला नि। सुरुमा उसले के भन्यो, आजसम्म एमाले र काङ्ग्रेसहरूले शनिबारको दिनमा गाडी चढेर राज्यको दोहन गरे भने 1 वर्षसम्म 2 वर्षसम्म, जब आफ्नो श्रीमतीलाई आयो यो पत्नी दासले मेरो रानीले चाहिँ अदालतमा प्रसुति गृहमा पुग्न पाइनँ भनेर यसले तहल्का मचायो गजेडाले।
त्यो त परिस्थितिजन्य अवस्थामा त त्यो सुत्केरीलाई छुट दिनु पर्यो नि, परेन र?
अनि अरूको पनि सुत्केरी थियो होला नि,
अरू त तरकारी किन्न जान्छन्,
होइन? ऊ जे होस् तरकारी किन्न जाओस् या सुत्केरीमा जाओस्, के सबैले कसैले पाउनुहुन्न?
बच्चालाई चाहिँ स्कुल पुऱ्याउन जान्छन्।
भित्रमा चाहिँ गुडी राखिया चाहिँ ट्राफिकले को चाहिँ सुत्केरीमा गयो, को चाहिँ तरकारी किन्न गयो थाहा पाउँछ? एमालेको चाबी थुतेर यी बदनाम गर्ने पुराना पार्टीहरू शनिबार पनि चढ्न पाउनुपर्छ खासमा। किन भन्नु न, म भन्छु, म उदाहरण सुन्नु, उदाहरण सुन्नु न उसको सस्तो लोकप्रियताको उत्तर हो मानव राष्ट्रपति रामचन्द्र पौडेल।
भनेको तपाईँको भनाइमा चाहिँ अरूले चढ्नु पाएको जस्तै हामीले पनि चढ्न पाउनु पर्यो भन्ने
शनिबारको दिनमा के त्यो दिवारभित्र थुनिरहने त गाडी लिएर जानु परेन राष्ट्रपति? अनि राष्ट्रपति जान पाउँछ भने वडा अध्यक्ष किन, मेयर जान किन पाउँदैन, नपाउने?
होइन?
यो सस्तो लोकप्रियताको सुन्नु न, सुरुमा एमाले र काङ्ग्रेसलाई बदनाम गर्नको निम्ति यसले नियम ल्यायो, पछि आफूलाई यसो हेऱ्यो गाह्रो गाह्रो त सबैले पर्दो रहेछ नि त।
त्यसको नि प्रोटोकल होला, के होला, नियम छ नि त।
त्यसले यस्ता यी हल्का यी टपरीहरू एक हप्ते सोमबारको उपहार परेका गोजेडाहरूको बारेमा तपाईँ अहिले जति पनि सहरमा यो बजार चलिराखेको छैन नि, बजार बन्द भइराखेको छ, व्यापार चलिराखेको छैन।
तपाईँलाई एउटा कुरो सोधौँ है त, अन्तिममा एउटा कुरो सोधौँ, समय सकिन लाग्यो।
किन छ भन्दा एक पक्ष बालेन शाह पनि हो।
के कारण
कसरी भन्दाखेरि
पार्किङ गर्न नदिएर?
पार्किङ 4 घन्टा मान्छे के थियो भन्दाखेरि धेरै डिस्टर्ब नगरिकन चौडा सडकमा पार्किङ गरेर त्यहीँनिर किन्थ्यो कि मान्छे, किनेर हिँड्थ्यो।
भनेको सडकमा चाहिँ सवारी पार्किङ गर्न पाउनुपर्छ भन्ने तपाईँको भनाइ।
अब अहिले चाहिँ के छ,
अहिले चाहिँ त्यही न्यु रोडको सडकको एउटा कुरो सोधौँ,
आधा यो मन्दीको एउटा कारण, काठमाडौँको मन्दीको एउटा कारण अनिवार्य ढङ्गले मात्रै जान्छन् होला मान्छे किनमेलमा। तर पहिला के थियो, किनिहाल्नु न त्यहाँनिर, किनिहाल्नु त्यहाँनिर थियो।
एउटा कुरो सोधौँ अनि अन्तिममा दयालजी एउटा कुरो सोधौँ।
अहिले जति पनि सटर बन्द भएका छन् नि, यो बालेनका कारणले बन्द भएका छन्।
ठिक छ, बालेनका कारण हो कि अरू दलका कारण हो, त्यो अरूले लेखाजोखा गरिरहेको छन्, ठिक छ, त्यो त अरूले लेखाजोखा।
अरू पनि कारण होलान्, एउटा कारण बालेन पनि हो।
एउटा कुरो सोध्छु अनि हामी कार्यक्रमबाट बिदा माग्छौँ।
अब त्यो न्यु रोड जाउँ त, न्यु रोडमा त्यो पैदल हिँड्ने ठाउँ हो, त्यो घुचाकुच गरेरै व्यापार हुने ठाउँ हो त्यो।
अब एउटा कुरो सोध्छु, ठिक छ, न्यु रोडकै कुरामा एउटा कुरो सोध्छु हो, ल त्यही कुरा सोध्छु म। अब पैदल हिँड्नेलाईको
तर अलि रोड चौडा भयो भने के हुन्छ सुन्नु न, अलि धनीमानीकै किन्ने ठाउँ हो। त्यहाँ त चाहिँ के चाहियो, अलिकति सतह त्यहाँ साइडनिर गाडी राखेर स्याट्ट त्यहाँनिर गहना किन्नु छ कि जुत्ता किन्नु छ कि।
ठिक छ, पैदल यात्रीलाई सहज बनाउनको लागि चाहिँ बाटो पैदल या फुटपाथ चाहिँ फराकिलो बनाउन लागेको,
पैदल यात्रु भनेको त्यो चाहिँ भारी बोक्ने ठुला होइन कि सुविधा भोगी किनमेलमा जाने, ठेलठेलमै गरेर पसलभित्र पस्ने, सामान किनेर गाडीमा चढ्ने होला हुन् कि। उसले बुझ्दै बुझेको छैन देश।
ठिक छ।
लाटरी चिट्टा पढ्यो बिचरालाई
प्रश्न सुन्नु न, प्रश्न सुन्नु पहिला। बालेन शाहले के गरे भने सडकमा चाहिँ हिँड्नको लागि चाहिँ पैदल यात्रीलाई समस्या भयो, फुटपाथ बढाउँ भनेको। अब अहिले चाहिँ त्यहाँ फेरि के भयो, सडक विभाग र महानगरपालिका द्वन्द्व भयो भनेको।
फुटपाथ। उसले सोच्यो किन भन्नु, सुन्नु यही ठिक हो, किन भन्नु न, हिँड्नको लागि त छँदैछ 2 मिटरको भए पनि।
अहिले चाहिँ अहिले ठिक भयो त उसो भए?
किन भन्दाखेरि त्यो चाहिँ पुरै पैदल पुसअप गर्ने ठाउँ होइन कि। व्यस्त मान्छे गाडी लिएर टप्लक्कै ओर्लेर त्यहाँदेखि परसम्म हिँडेर कि सामान किनेर फेरि यता आउने ठाउँ हो कि त्यो।
पहिला त त्यो पार्किङ थियो नि त, फेरि
पार्किङ पनि हुनुपर्थ्यो खास।
पार्किङ हुँदा त्यही बाटो चाहिँ ठुलो भयो होइन, अहिले फुटपाथ बढाउँदा त्यही बाटो साँग्रो भयो।
सुन्नु न, फुटपाथ पनि हुनुपर्छ, पार्किङ हुनुपर्छ र छरितो ढङ्गले 2 लाइन दौड्ने पनि के अरे साधन ओहोर दोहोर हुने ठाउँ पनि छ क्या, सबै पुगेको छ। तर त्यो के हो भन्दाखेरि एकदम देशको नाभी ठाउँ हो, सेन्सिटिभ ठाउँ हो। यताका र उताका जति पसले साउजीहरू छन् नि, पसलेहरू र तिनीहरूलाई नसोधेर अनि बुढानीलकण्ठका मान्छेले, महाराजगञ्जका मान्छेले बोलेर हुने हुँदैन, त्यहाँका मान्छेले सोध्नु पर्ला नि त।
तर त्यो विषयले तपाईँहरूलाई पनि टाउको दुख्यो।
उसले त्योभन्दा पल्लो गल्लीका मान्छेको पैसा खाएर गरेको हो उसले।
ल ठिक छ, तपाईँले आरोप लाउनु भएको छ पैसा खाएर गर्यो, पैसा दिएर गर्यो, के गर्यो,
तर एउटा कुरा चाहिँ कहिले यो यसको नन कल्चर हेर्दाखेरि यसलाई फोहोर गाड्ने गाडीमा पाता कसेर उठाउने ताकत सङ्घलाई छ, छुट्टै राज्य हो नठान्नु।
ठिक छ, त्यो त फोहोरको
फोहोरको गाडीमा अरूलाई फोहोरको घरमा कसलाई मन्त्रीको घरमा फोहोर राख्छु के राख्छ भन्छ, त्यही गाडीमा पोको पारेर, सिंहदरबारभित्र हुल्ने ताकत सङ्घलाई छ, उसले छुट्टै राजाबाट उठान्न।
ट्र्याक्टरै लगाएर चाहिँ उता खनाइदिए हुन्छ, घोट्यो त्यो त फोहोर। ल ठिक छ, ल ठिक छ, तपाईँको विचार र अहिलेको काठमाडौँ महानगरपालिकाको मेयरको विचारमा के हुन्छ त्यो पछि देखाउँछ।
तर कानुन अलिकति बाँकी छ, एउटा कानुनको अभाव छ। सङ्घले एउटा कानुन कस्तो गर्छ भन्दाखेरि सरकारले कुनै पनि प्रदेश प्रमुख र स्थानीय निकायको प्रमुखलाई पदमुक्त गर्न पाउने, तर दुई तिहाईले अनुमोदन गरेपछि त्यो ठिक हो, नत्र आग्रह हो भन्ने खालको एउटा छेका नगरिकन बालेनहरूको उपचार छैन।
भनेको स्थानीय तहलाई तह लाउनको लागि तपाईँहरू कानुन बनाउनेछ।
त्यस्तो गर्नुपर्छ, कानुन बनाउनुपर्छ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद दयालबहादुर शाही। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो।